देश चिनाउने अभियान।
प्रसिद्ध नमस्कार, म निमा लामा, मेरो घर चुम उपत्यका गोर्खा। अहिले चुम उपत्यका सांस्कृतिक अहिंसा शाक्य शताब्दी महोत्सव मूल समारोह समितिको अध्यक्ष। हाम्रो यो महोत्सव चाहिँ 2077 साल वैशाख 5 गते उद्घाटन कार्यक्रम हुँदैछ। त्यसपछि 6 गते, 7 गते, 8 गते 4 दिनको कार्यक्रम चुम उपत्यकामा वैशाख 5 गतेदेखि एउटा उद्घाटन कार्यक्रम सुरु भएर त्यहाँदेखि कार्यक्रम हुँदैछ। अब यसको मूल उद्देश्य चाहिँ विक्रम सम्वत 1977मा चाहिँ धर्मगुरु डुक्पा रिम्पोछेबाट चुम उपत्यकालाई अहिंसा क्षेत्र लिखित रूपमा एउटा घोषणा गरेको एउटा चुमवासीहरूको एउटा 1977देखि अब त्यसको शताब्दीघातको एउटा उत्सव चाहिँ 2077मा चाहिँ मनाउने तयारीमा छौँ। यो शताब्दी महोत्सवको मूल उद्देश्य चाहिँ चुम उपत्यका चाहिँ अहिंसा क्षेत्र, यसको एउटा दिगो संरक्षण चिरकालसम्म एउटा कायम गर्ने र यसलाई पुनः एउटा चुमवासीले एउटा लिखित रूपमा एउटा प्रतिबद्धता पनि गर्ने र राष्ट्र प्रमुखबाट नेपाल सरकारले एउटा 4 किल्ला घोषणाको लागि पनि हामीले एउटा प्रक्रिया अगाडि बढाउने एउटा प्रतिबद्धता गरेको छु। अब यसले चाहिँ चुम उपत्यका चाहिँ एउटा संसारको गाना हो। यो चाहिँ एउटा संसारकै एउटा अहिंसा क्षेत्र, बुँदागत रूपमा सयौँ वर्ष प्रवेश गरेको एउटा यो क्षेत्र। यसै गर्दाखेरि यो महोत्सवको एउटा मूल उद्देश्य पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ र विश्व शान्तिको लागि एउटा चुम उपत्यकाबाट एउटा बौद्ध दर्शन र एउटा पञ्चशील गठन गरेको एउटा क्षेत्र पनि हो। यसले गर्दाखेरि यो चुम उपत्यका चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पनि साह्रै उपयुक्त ठाउँ पनि हो। हामीले राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा र विश्व शान्तिको लागि पनि हामीले त्यो महोत्सवको एउटा सन्देशबाट सन्देशमूलक कार्यक्रमहरू हुनेछ।